ड्राइभ। फाइनली नेपालगञ्ज एयर ल बर्दिया जिल्लाको एउटा खोला महाकालीको। Traveling to Nepalgunj Banke. Right now in the airport, waiting for the plane. Finally Nepalgunj airport आयो है। नेपालगञ्ज एयरपोर्ट चाइनाको रे। अहिले चाहिँ म बर्दिया जिल्लाको रानी पुल भन्ने ठाउँमा छु। यहाँ चाहिँ थारू होम भिलेज रहेछ, थारूको गाउँहरू लोकल। यहाँ लोकल केरा छ बाई the way. यहाँ छ, यहाँ शिवजी हुनुहुन्छ, पार्वतीजी कता हुनुहुन्छ फेरि? ल यहाँ छ यो होमस्टे। बर्दिया जिल्लामा प्रवेश गरेको छु। ओहो, खाजा खाइयो भर्खरै, गर्मी भइरहेछ। अब केरा खेती बसिरहेछ। मान्छे बस्ने ठाउँमा कार बाइक बस्दो रहेछ।
यो त एकदम रैथाने केरा हो।
राम्रो रहेछ केरा पनि, ठुल्ठुलो, कति ठुलो कोसा ठुल्ठुलो रहेछ क्या। ल ठाकुर बाबा नगरपालिका नगर खेलकुद विकास समितिको कार्यालय रानीबार बर्दियापुर भन्ने ठाउँ रहेछ। खेलकुद कार्यालयको अफिसै रहेछ नि त यो त।
यहाँ बा, यहाँ बा, यहाँ बा दुईटो।
अनि घरमा लानु खोज्नु भएको हजुर?
यो म यही ठाकुरद्वारा राखिदिन्छु, लगाउँछ पछि।
ए।
उसले सार लगिहाल्छ।
ल है ल बर्दिया सरी गाउँ सेवाहरू बनहरा अङ्ग्रेजी चिसापानीमा तराईमा पानी कम भएर आज पानी परेर चिसो ठिकै छ, मौसम न्यानो भएको छ। यहाँ केराको बोट लाँदैछ हाम्रो सुरेन्द्र चौधरी मान्यज्यूले।
ए यहाँ दुई थोपा छोट छोट।
सानो रहेछ त यहीँ।
यही छ एकदम सानो।
यहाँ पछाडि हेर्नु त, लोकल केरा राम्रो रहेछ है।
हेर्नु न, छोटकी बच्चा बा दुई ठो।
ल केराको बोट, लोकल केराको बोट एक झाङ चाहिँ मागेर लाँदैछौँ, अरूतिर पनि फैलाउनु पर्यो।
छोटकी कोरी न नहीं छोटो।
फोहोरहरू फालेको रहेछ जा।
ल, गाडीमा ढालो।
प्लास्टिक मागेर लानु न फोहोर होला फेरि। एक बेते रुख हो यो भनेको फल। ल। हटिया, ठ्याक्कै हटिया। ल हेरौँ है, तराईको सबभन्दा राम्रो पक्ष चाहिँ मलाई यो जङ्गलको वरिपरि बिच ग्राउन्ड हुने, फुटबल खेल्न चाहिँ मजा आउने। बर्दिया ठाकुर बाबा छौँ हामी। अब यहाँबाट हामी बस्ने ठाउँतिर जाँदैछौँ। एकदम हरियाली नै हरियाली छ, सालको रुखदेखि लिएर सिसाउको रुख एकरे। बर्दिया जिल्लाको एउटा खोलामा माछा मार्दै हुनुहुन्छ महिलाहरू, जालबाट राखेर चप्प टप्प समाउँदै।
खोलामा झोर्नेका पुल वरिपरि। By the way, म यहाँ छु। गर्मी छ ज्यादै नै, फेरि एकचोटि फर्केर नुहाउनु पर्नेछ।
यो तराईको फाँट।
विशाल फाट के हेर्नु न, तराई उताको मधेस प्रदेशको भन्दा यताको फाटहरू छुट्टै छ के, बेग्लै हुन्छ के है। ल हेर्नुहोस् त
कति हेर्नुहुन्छ कैलालीमा त
है,
बाटोमा कति भेटिन्छ कति।
कैलालीमा धान फलिसक्यो। ल अनि हेर्नुहोस्, ल हेरौँ है, पूर्व पश्चिम तराई बर्दियाको फाटहरू, धान फल्ने फाटहरू। नेपालको रिसेन्टली बनेको ठुलो पुल हो यो चाहिँ, बर्दिया जिल्ला र कैलाली जिल्ला छुने जिल्ला होइन, ठुलो छ यो चाहिँ। 1500 मिटर लामो छ है पुल, भयङ्कर लामो छ। ए 1015, सरी 1015 भनेको 1 किलोमिटर, धेरै ठुलो छ। खोला हो यो पहिला, अन्त रुख त यत्रो ठुल्ठुलो उम्रिएको छ त फेरि। ए यहाँ रहेछ खोला, यो बिचको पहिला खोला थिएछ, अहिले सुकेपछि रुखहरू आएको रहेछ। अनि यहाँ खोला चाहिँ देखिन्छ। भनेपछि त बिचमा त अनि किन रुखमाथि बनायो भन्ने देखिँदो रहेछ नि त, यहाँ आएपछि बल्ल खोला देखिँदो रहेछ त अनि बिचमा। होला 1.5 मिटर लाग्दो रहेछ यार। ए महाकाली नदीमा आइएको छ। यहाँ चाहिँ ड्रिम प्रोजेक्ट रहेछ, बिच बिचमा ठाउँमा रेस्टुरेन्ट बनाउने। यो चाहिँ तलाउ पानीले भरिन्छ पुरा, त्यस पछाडि रेस्टुरेन्ट खोल्ने। यहाँ पर चाहिँ ड्राई पोर्ट निर्माण भइरहेको छ। ड्राई पोर्ट राष्ट्रिय गौरवको आयोजना नै हो, त्यसमा जाँदैछौँ। महाकालीको पुल क्रस भयो। अब हामी चाहिँ महाकाली कञ्चनपुरबाट चाँदनी दोधारा जाँदैछौँ।
यहाँ पनि बनाएको छ सेम।
चाँदनी दोधारा जाँदैछौँ। ए उता दुईवटा तिनवटा बस्ने पिकनिक स्पोट बनाएको छ।
अब यो डिजाइन कसको हो यो डिजाइन?
आइडिया चाहिँ लागेको छ नि यो। चाँदनी दोधारा पुग्दैछौँ हामी।
अब यहाँ यो आज ड्राई पोर्ट हेर्न, यो चाँदनी दोधारा, चाँदनी महानगरको यता महाकाली नदी।
ल चाँदनी दोधारा महाकाली पुलको दुईवटा गाउँहरू पुग्यो है, पुग्यो, टेकियो। ल यही हो, ट्याक्क चाहिने गरेर हेर्नु होला।
अब यार मिटिङमा के भिडियो देखाउने हो? बाटो छ।
चाँदनी दोधारामा यो निर्मित हुँदै गरेको ड्राइपोर्ट राष्ट्रिय गौरवको आयोजनामा छौँ। किन छ हामी सिडो छ, एसपी छ, अन्यहरू लगायतसँग छौँ।
यो रुख हो एउटा चाहिँ रत्न वाटिका भनेर जहिले यहाँको उता चाहिँ समितिले बनायो।
कञ्चनपुरको एयरपोर्ट है।